प्रधानमन्त्री केपी ओली राजनीतिमा चतुर खेलाडी मानिन्छन्। चतुर्याइकै कारण पटक पटक सत्तामा पुगेका उनले राजनीतिमा इमान्दारिता, विधि पद्धति, प्रचलित मूल्य मान्यताहरूलाई भने पटक पटक घोर उपेक्षा गरेको पाइन्छ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। वाकपटुतामा माहिर उनी कर्मले आफ्नो राजनीतिक उचाइ बढाउनु भन्दा पनि अरूलाई होच्याइकै भरमा आफूलाई अग्लो देखाउन सक्ने आत्मरतिमा रमाउन चाहन्छन्। परिणामस्वरूप संसदीय गणितका आधारमा यति शक्तिशाली सरकारको नेतृत्व गरेर पनि उनले जनताको लागि स्मरणीय काम गर्न ध्यान नै दिन सकेका छैनन्। यति ठुलो स्वर्णिम अवसर पाउँदा समेत उनले पार्टीको भविष्यलाई सुनिश्चित तुल्याउने भूमिका समेत निर्वाह गर्न सकेका छैनन्। हो, बरु उनले सरकारको नेतृत्व गरिरहँदा अनियमितता र स्वार्थका अनेक काण्डहरू प्रकाशमा आएका छन् भने एमाले पार्टीलाई उनले ओली प्राइभेट लिमिटेड जसरी चलाइरहेका छन्। प्रशंसामा रम्ने, सल्लाह सुझाव फिटिक्कै नसुन्ने ओलीको कार्यशैलीको कारण जनता आजित त भएकै छन्। एमालेका नेता कार्यकर्ता समेत वाक्क भइसकेका छन्। प्रधानमन्त्री ओलीले गत असार 31 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। उनी असार 30 गते राष्ट्रपति पौडेलबाट संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका थिए। ओली संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई विस्थापित गर्दै चौथोपल्ट प्रधानमन्त्री बनेका हुन्। प्रतिनिधि सभाका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच असार 17 गते नयाँ समीकरण बनाउने सहमति भएको थियो। प्रचण्ड नेतृत्वको सरकारले एकपछि अर्को भ्रष्टाचारीहरूलाई जेल कोच्दै जाँदा अनुसन्धानको सुई काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूतिर सोझिन थालेपछि स्वार्थको रोटी सेक्न बनेको काङ्ग्रेस एमाले गठबन्धनको सरकारको डे वानदेखि जनस्तरमा आलोचना हुँदै आएको छ। विशेष गरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गरेर प्रधानमन्त्री ओलीले नकारात्मक टिप्पणी गर्न थालेपछि उनको लोकप्रियता खस्कँदै गएको छ। सरकार गठन यता ओली नेतृत्वको सरकारले रिजल्ट ओरिएन्टेड कुनै पनि काम नगरी सत्ता र शक्तिको आडमा प्रतिपक्ष र आफ्ना आलोचकहरूमाथि राज्य सत्ताको दुरुपयोग गरेर पक्राउ गर्ने, धरपकड गर्ने, झुटा मुद्दा लगाउने कार्यले प्रधानमन्त्री ओली पूर्ण रूपमा स्खलित भएको विश्लेषकहरू बताउँछन्। आज हामी काङ्ग्रेस एमालेको गठबन्धनबाट बनेको ओली नेतृत्वको सरकारको केही गलत प्रयासहरूको चर्चा गर्नेछौँ। 1. उपसभामुख प्रकरण। एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन भएको 2 महिना नपुग्दै सत्तारूढ दलहरूले उपसभामुख इन्द्र राणा मगरलाई हटाउने तयारी स्वरूप हस्ताक्षर सङ्कलन अभियान चलाए, तर उनीहरू सफल हुन सकेनन्। भदौ 24 अपराह्न बालुवाटारमा बसेको बैठकमा उपसभामुख राणालाई हटाउने विषयमा छलफल गरेर सत्ता गठबन्धन दलहरूले भोलिपल्ट प्रतिनिधि सभा बैठकमै हस्ताक्षर अभियान चलाएका थिए। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सचेतक सुशीला थिङले सत्तारूढ काङ्ग्रेसका र एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्ताउलाले एमालेका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। यद्यपि उनीहरूले यसको औपचारिक पुष्टि भने गरेका थिएनन्, तर उक्त हस्ताक्षर पत्रमा सही गरिसकेका एमालेकै सांसदले 1-2 दिनभित्रै उपसभामुखलाई हटाउन सङ्कलित हस्ताक्षर सहित प्रस्ताव पेश हुने जानकारी दिएका थिए। भदौ 24 गते बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री ओलीले एमाले र काङ्ग्रेसको साझा प्रस्ताव भन्दै उपसभामुख राणालाई हटाउने प्रस्ताव गरेका थिए। प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा बहुमतमा नभएका कारण उपसभामुख राणालाई हटाउने रणनीति बनाएका थिए। बहुमतले निर्णय गरिने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्, जसमध्ये प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र उपसभामुख राणा प्रतिपक्षका हुन्। गत असार 30 गते प्रधानमन्त्री बनेपछि प्रतिनिधि सभाबाट विश्वासको मत दिँदा 2/3 भन्दा बढी सांसदको समर्थन पाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभाको 2/3 बहुमतको लागि 184 सांसदको समर्थन चाहिन्छ, तर उनले 188 मत पाएका थिए। यद्यपि उपसभामुख राणालाई हटाउने विषयमा 2/3 जुट्ने सम्भावना नदेखिएपछि प्रधानमन्त्री ओली तत्कालको लागि पछि हटेका थिए। 2. कुलमान प्रकरण। प्रधानमन्त्री ओली आफू चौथोपल्ट प्रधानमन्त्री हुनुभन्दा एक साता अघि प्रिमियम महसुल नतिर्दा विद्युत लाइन काटिएका ठूला उद्योगी व्यापारीका पक्षमा खुलेर उत्रिए। गत असार 25 गते पशुपति मुरारकाको अर्घाखाँची सिमेन्ट, व्यवसायी पवन गोल्यानको रिलायन्स स्पिनिङ मिल र सङ्घाई ग्रुपको घोराई सिमेन्ट उद्योगको विद्युत लाइन काटिएपछि उनी उद्योगीका पक्षमा खुलेरै लागेका थिए। ती उद्योगहरूले मुलुक चर्को लोडसेडिङमा रहेका बेला डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 24 घण्टासम्म उपभोग गरेको विद्युतको महसुल नतिरेको कारण नेपाल विद्युत प्राधिकरणले लाइन काटेको थियो। तर प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेको पाँचौं दिनमा लाइन काटिएका उद्योगहरूमा विद्युत आपूर्ति गर्न आदेश दिन भ्याए। ओलीले साउन 4 गते साँझ उद्योगी व्यापारीहरूको अगाडि ऊर्जामन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बोलाएर डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नतिरेका कारण लाइन काटिएका आधा दर्जन उद्योगमा त्यही दिन बिजुली जोड्न निर्देशन दिएका थिए। यद्यपि विद्युत उपभोग गरे बापतको रकम नतिरेका उद्योगहरूले पचाउन खोजेको 8 अर्ब रुपियाँभन्दा बढी विद्युत महसुल मिना गराउने नियतका साथ प्रधानमन्त्री ओलीले जारी गरेका मौखिक फरमान सफल भने हुन सकेन। विद्युत प्राधिकरणले सरकारको लिखित निर्देशन र बोर्ड बैठकको निर्णय मागेपछि प्रधानमन्त्री ओलीको मौखिक आदेश विफल भएको थियो। ओलीको आदेशमा ऊर्जा मन्त्रालयले घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङलाई अनेक हत्कण्ड गरेर निकाल्न खोजेको प्रयास ओलीको असफल भयो। 3. बालेनसँग जुहारी। एमाले अध्यक्ष ओली चौथोपल्ट प्रधानमन्त्री बनेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन्द्रसँग जुहारी खेल्दै आइरहेका छन्। चुनाव नजित्दै बालकोट पुगेर महानगरको विकास लगायतका विषयमा सुझाव मागेका बालेन पनि पछिल्लो समय ओलीप्रति आक्रामक हुँदै गएका देखिन्छन्। गिरिबन्धु टी स्टेटको जग्गाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला पश्चात बालेनले गत वैशाख 30 मा महानगरका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याललाई धन्यवाद दिँदै स्ट्याटस लेखेपछि ओलीसँगको सम्बन्ध चिसिन सुरु भएको हो। झापा स्थित गिरिबन्धुको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। बालेनले अर्यालको तस्बिरसहित फेसबुकमा लेखेका थिए। यहीबाट एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँगको सम्बन्धमा दरार आउन सुरु भएको र पछिल्लो समय एमाले प्रदेशसभा सदस्य रेखा शर्माले एक बालिकाको श्रम शोषण गरेको घटनासम्म पुग्दा छरपष्ट भएको छ। महानगर प्रमुख बालेनले गिरिबन्धुको फैसलापछि आफ्ना कानुनी सल्लाहकारले लडेको लडाईँ जितेको खुसीमा स्टाटस लेखेपछि एमालेका नेता कार्यकर्ताबाट प्रेसर आउन सुरु भएको र त्यसपछिका घटनाक्रमले सम्बन्ध थप चिसिँदै गएको बालेनको सचिवालयको विश्लेषण छ। मङ्सिर 7 गतिको जागरण सभाले फोहोर गरेको भन्दै काठमाडौँ महानगरले 1 लाख जरिवाना ठोकेपछि बालेन र ओलीको टकराव हाई लेभलमा पुगेको छ। 4. बाढी पीडितको बिचल्ली। असोज दोस्रो साता 3 दिनसम्म परेको अविरल वर्षापछि चलेको बाढी पहिरो र डुबानका कारण देशभर 246 जनाको मृत्यु भयो। बागमती, गण्डकी, कोशी, मधेस र लुम्बिनी प्रदेशमा 178 घाइते हुनुको साथै 18 जनाको अवस्था अझैसम्म अज्ञात नै छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा मात्रै 70 को मृत्यु हुनुको साथै 37 घाइते र 6 जना बेपत्ता हुन पुगे। स्रोत साधनले सम्पन्न भनिएको सङ्घीय राजधानीमै बाढी पहिरोमा 70 जनाको मृत्यु भएपछि सरकारको चौतर्फी आलोचना भयो। देशमा बाढी पहिरोले वितण्ड मचाउँदा प्रधानमन्त्री भने अमेरिकामा व्यस्त थिए। ललितपुरको भैँसेबाट स्थित मन्त्रीहरूको लागि आवास निर्माण गरेको स्थान नजिकै नखु खोलाको बाढीले टिनको छाप्रोमाथि चढेर 5 जनाले 4 घण्टासम्म उद्धारको अनुनय गर्दा पनि गुहार पाएनन्। खोलामा बगेका मध्ये 2 जनालाई काभ्रेका चनिकलाल तामाङले उद्धार गरेका थिए भने एकजना आफै पौडेर बाँच्न सफल भएका थिए। 2 जना भने बाढीमा बगेर बेपत्ता हुन पुगे। उनीहरूलाई हेलिकप्टरबाट बेलैमा उद्धार नगरेको भन्दै सरकारको व्यापक आलोचना भयो। तर गृहमन्त्री रमेश लेखकले भने भिजिबिलिटी पुग्न नसकेर हेलिकप्टरबाट उद्धार गर्न नसकेको भन्दै उम्किन खोजे। देशमा बाढी पहिरोको विपत्ति आएसँगै आम नागरिकले प्रधानमन्त्री ओली अमेरिकाबाट भ्रमण छोटाएर चाँडै फर्के हुन्थ्यो भन्ने सोचेका थिए। उनी बाढीले वितण्ड मचाएको 2 दिनपछि मात्रै अर्थात् असोज 14 गते काठमाडौँ ओर्लिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर काठमाडौँ आएपछि सञ्चारकर्मीसँगको सवाल जवाफमा उनले बाढी पहिरोमा सरकारले केही गरेन भनेर विरोध नगर्न सुझाव दिए। म फर्केर आएँ, विपदको बेला सरकारको भूमिका देखिएन भन्ने सुने, विरोधको लागि विरोध मात्रै नगरौँ, सरकारले गर्नेसम्मको प्रयास गरेको छ, ओलीले भने। सेना प्रहरी खटाएको छ, उद्धार र राहत अभियान चलिरहेको छ, हामीले बाढी आउने कुरा रोक्न सकिँदैन थियो। मौसम पूर्वानुमान महाशाखाले बाढी पहिरो आउने बताए पनि कुन ठाउँमा आएर क्षति गर्ने भन्ने पूर्वानुमान कसैले गर्न नसक्ने ओलीको तर्क थियो। उनले सवाल जवाबकै क्रममा अमेरिका भ्रमणबारे दम्ब देखाउँदै भने, कुनै भैँसी दुहुन गएको दुध लिएर आए भने जस्तो होइन, हाम्रा समस्याहरू हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। 5. संसदीय समितिको सिफारिस कार्यान्वयनमा आलटाल।
सहकारी संस्थाहरूमा भएको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले भदौ 31 गते बुझाएको प्रतिवेदनलाई सरकारले अझैसम्म पूर्ण कार्यान्वयन गरिसकेको छैन। सभापति सूर्यबहादुर थापा छेत्रीले संसदमा बुझाएको प्रतिवेदन सरकारले असोज 2 गते कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाइसके पनि समितिले कारवाहीको लागि सिफारिस गरेका सबै व्यक्तिहरू पक्राउ परेका छैनन्। समितिले सहकारीको रकम गोर्खा मिडियामा प्रवाह गराएको प्रकरणमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, सूर्यदर्शन सहकारीका सचिव कुमार रम्तेल, गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी र गोर्खा मिडियाका सञ्चालक जीवी राईलाई कारवाहीको निम्ति सरकार समक्ष सिफारिस गरेको छ। जसमध्ये जीवी फरार छन्। सरकारले उनी हाल लुकेर बस्दै आएको स्थानसम्म पत्ता लगाउन सकेको छैन। 6. मिनबहादुर गुरुङको उपहार। बडा दशैंको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय स्थापनाको लागि झन्डै 11 आना जमिन दानमा लिएका छन्। उनले असोज 25मा उक्त जग्गामा पार्टी कार्यालय भवनको शिलान्यास समेत गरिसकेका छन्। त्यसको एक दिन अघि फुलपातीको दिन ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकमा ओलीले प्रफुल्ल मुद्रामा पार्टीलाई एकजना शुभेच्छुकबाट करिब 11 रोपनी जग्गा प्राप्त हुन लागेको जानकारी दिएका थिए। तर प्रधानमन्त्री ओलीले पार्टी बैठकमा जग्गादाताको नाम खुलाएका थिएनन्। विवादास्पद व्यवसायी गुरुङबाट दान पाएको उक्त जमिन एमालेको लागि अपच साबित हुन पुगेको छ। जमिन दानमा लिएको विषयलाई लिएर ओलीको चौतर्फी आलोचना भइरहेको छ। 7. संविधान संशोधनबारे मौन। प्रतिनिधि सभाका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच सरकार गठनको लागि गत असार 17 गते 7 बुँदे सम्झौता भएको थियो। सम्झौतामा दुवै दलले संविधान संशोधनलाई प्राथमिक एजेन्डा बनाएका थिए। तर संविधान कसरी कुन कुन धारामा संशोधन गर्ने भन्नेमा सत्तापक्षकै दलहरू अलमलमा छन्। विपक्षी दलहरू सत्ता टिकाउनको लागि ओली नेतृत्वको सरकारले संविधान संशोधनको एजेन्डा अघि सारेको आरोप लगाउँदै आएका छन्। संविधान संशोधनको एजेन्डामा राजनीतिक दलहरू आफ्नै अडानमा देखिएका छन्। सत्तापक्षीय दलहरू संविधान संशोधनको लबिङमा छन् भने प्रतिपक्षमा रहेका दलहरू यथावस्थामा संशोधन गरिहाल्ने पक्षमा देखिँदैनन्। 8. डामाडोल अर्थतन्त्र। ओलीले सरकारको नेतृत्व गरेको 100 दिन पुग्नै लाग्दा पनि अर्थतन्त्रमा देखिएको शिथिलता नै हट्न सकेको छैन। सुरुमा ग्रीन सिग्नल देखाएको सेयर बजारमा पछिल्लो समय अस्वाभाविक उतार चढाव देखिएको छ। बैंकहरूमा लगानी योग्य तरलता थुप्रिए पनि कर्जा प्रवाह हुन नसक्दा ब्याजदर निरन्तर घटिरहेको छ। बजारमा माग सङ्कुचित हुँदा त्यसले उत्पादन र वितरण श्रृङ्खलालाई नै अनिश्चयमा धकेलिएको उद्योगी व्यवसायहरू बताउन थालेका छन्। 9. कम्बोडिया काण्ड। प्रधानमन्त्री केपी ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी रहेको कुरा सार्वजनिक भएसँगै ओली विवादित बनेका छन्। गिरिबन्धु चियाले पोलेको छाती ठिक नहुँदै ओलीलाई कम्बोडियाको हावाले मुटु चसक्क बनाएको छ। कम्बोडिया काण्डको कारण दुर्गा प्रसाई हिरासतमा छन्, तर प्रसाईले सार्वजनिक गरेको उक्त पत्रको कारण ओलीको नैतिकतामाथि जनताले प्रश्न उठाइरहेका छन्। यदि कम्बोडियाको टेलिकममा लगानी छैन भने छानबिन समिति बनाएर छानबिन गर्न लगाउनु पर्थ्यो। अरू बेला ससाना विषयमा छानबिन समितिको माग गरेर सदन अवरुद्ध गर्ने एमाले आफ्नो अध्यक्षमाथि यत्रो सङ्गीन आरोप लाग्दा आरोप लगाउनेहरूलाई राज्य सत्ताको दुरुपयोग गरेर धरपकड गर्नुभन्दा छानबिन समिति बनाएर सत्य तथ्य बाहिर ल्याएको भए स्याबास एमाले भन्थ्यो होला। तर पछिल्लो समय एमाले नेता कार्यकर्ताको गतिविधि स्याबासी खानेभन्दा धेरै गाली खान लागेको छ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।